रिजन अन्नपूर्णबाट लियो समिती बराल। कृपया म उहाँलाई जोरदार तालीले स्टेजमा निम्त्याउन चाहन्छु। आजको हाम्रो लिड विथ स्माइलको एकाडेमिक कम्पिटिसनको अन्तिम प्रतिस्पर्धी रिजन अन्नपूर्णबाट हुनुहुन्छ लियो समिती बराल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल, मञ्चासीन र मञ्चाभिमुख लियो लिडर्समा मेरो नमस्कार। म समिती बराल, लियो क्लब अफ पोखरा नर्थको सेकेन्ड भाइस प्रेसिडेन्ट र रिजन अन्नपूर्णको प्रतिनिधि। लिड विथ स्माइल, मुस्कान सहितको नेतृत्व, सुन्दा सरल तर अत्यन्तै जटिल र महत्त्वपूर्ण विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरिदिनु भएकोमा म आयोजक र शीर्षक परिकल्पनाकारप्रति हृदयदेखि नै नमन व्यक्त गर्दछु। म मेरो वक्तव्य सुरु गर्न अनुमति चाहन्छु। विषय प्रवेशसँगै हामीले सर्वप्रथम त बुझ्नुपर्ने दुई महत्त्वपूर्ण कुराहरू छन्, मुस्कान र नेतृत्व। बृहत नेपाली शब्दकोशका अनुसार नेतृत्व भनेको कुनै दल वा जनसमुदायको सामुदायिक कल्याण गर्न गरिने मार्गदर्शन, नेताको काम वा पद वा अगुवाले गर्ने कार्य हो भने मुस्कान भनेको मन्द हँसाई मुस्कुराउने काम वा मुस्कुराहट हो। वर्तमान समयमा मुस्कान सहितको नेतृत्वलाई किन यति मुख्य केन्द्रबिन्दु बनाइराखिएको होला? किन लियो जिल्ला परिषद 325 नेपालको वर्ष 24-25को मूल नारा बनाइराखिएको होला? यो समस्त लियो लिडर्सको मानस पटलमा बार बार आइरहने प्रश्न हो, जसबाट म पनि अछुतो रहन सकेकी थिइनँ र बल्ल म कुरो बुझ्दैछु अनि बुझाउँदैछु कि मुस्कान सहितको नेतृत्व नै सफल नेताले हर चुनौती सामना गर्न प्रयोग गर्ने बलियो शस्त्र हो, अस्त्र हो। जब कुनै पनि नेताले आफ्नो मुहारमा मुस्कानको रङ्ग पोतिदिन्छन् तब उनका अनुयायीको हौसला र प्रेरणाले रङ्गीन देखिन थाल्छन्, जनसमुदायमा आशा र उमङ्गका इन्द्रेणी देखिन थाल्छन्। हुन त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा राजाको बयान शोभा नदेला, यद्यपि नेपालका पूर्व राजा वीरेन्द्र उनकै मुहारको मुस्कानका कारण विश्वकै सबैभन्दा सुन्दर राजा र जनताले सर्वाधिक रुचाइएका राजा थिए। कुनै पनि व्यक्तिले मुस्कान सहित नेतृत्व गर्दा उनलाई विविध कुरा सिक्ने र सिकाउने मौका मिल्छ। उनी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अनि गण्डकीदेखि बागमतीसम्म सजिलै अटाउन सक्छन्। सभापति महोदय, र यसैलाई आत्मसात गर्दै हुनुहुन्छ हाम्रा लियो अनि लायन्स। यही पद्धतिले नै हाम्रा लियो तथा लायन्स लिडर्सलाई निस्वार्थ भावले सेवा गर्न प्रेरित गरेको छ। फेरि यो विषयवस्तु केवल मुस्कानसम्म मात्र सीमित छैन, यो खुसी बाँड्ने कुरा पनि हो, जसले आफू खुसी हुँदै समस्त लोकलाई खुसी बनाउँछ। साथीहरू, मुखम प्रसन्नम सततम सभायम क्षमा च शीलम च। अहिले नेपालमा करिब 400को सङ्ख्यामा लियो क्लब सञ्चालनमा रहन्थ्यो होला नि त? कदापि पनि होइन। मुस्कान सहितको नेतृत्व गर्नाले हामीले व्यक्तिगत, सामाजिक र राष्ट्रिय स्तरमा सेवा गर्न सकिन्छ। मुस्कानकै कारणले व्यक्तिलाई आफूप्रति आकर्षण गर्न र आफ्नो व्यक्तित्व प्रस्तुत गर्न पनि सहयोग पुग्छ र मुस्कान सहित नेतृत्व गर्नाले नै विभिन्न प्रकारका कल्याणकारी कार्यहरू सफल हुन्छन्। लियो क्लबको आदर्श वाक्यले मूर्त रूप प्राप्त गर्छ। सभापति महोदय, जब कुनै व्यक्ति हाई गर्छन् हामीलाई पनि हाई आउँछ। मानिसहरू हाँसिरहेको कोठामा कारणसँग अनभिज्ञ भएर पनि हामी हाँस्दै प्रवेश गर्छौँ। ठिक त्यसरी नै जब कुनै व्यक्तिले हामीलाई हेरी मुस्कुराउँछ, हाम्रो मस्तिष्कले डोपामाइन, सेरोटोनिन र इन्डोर्फिन्स जस्ता न्युरोट्रान्समिटर्स रिलिज गर्छ। फलस्वरूप सामुन्नेको व्यक्तिले पनि हाम्रो अनुसरण गर्न सुरु गर्छ। यसलाई the mirror effect, दर्पण प्रभाव भनिन्छ। कमला ह्यारिस र बाराक ओबामा जस्ता विश्व प्रसिद्ध नेताहरूले यस पद्धतिलाई अनुसरण गरेको, आत्मसात गरेको खोजले बताएको छ। बोल्नेको चामल बिक्छ, सरी, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। अरूलाई धम्क्याएर, आफ्नो बसमा पार्न खोजेर, त्रास देखाएर र कर्किएर बोलेर कुनै पनि व्यक्ति नेतृत्व लिन सक्षम मानिँदैन। यदि यस्तै हुन्थ्यो भने महात्मा गान्धीको नेतृत्वमा अहिंसाको माध्यमबाट भारत स्वतन्त्र हुँदैनथ्यो। अब्राहम लिङ्कनलाई आज विश्वले चिन्दैनथ्यो र मेलवी जोन्सको तस्बिर त्यहाँ राखिँदैनथ्यो। अन्तत मुस्कान एउटा यस्तो माध्यम हो जसले भाषा, संस्कृति र सिमानालाई नाघेर हृदयलाई हृदयसँग जोड्ने सेतुको भूमिका निर्वाह गर्छ र यही सेतुलाई हाम्रा लियो तथा लायन लिडरले नेतृत्व कार्यमा प्रयोगमा ल्याउनुहुन्छ भने उहाँ आफू असल नेता बन्नुहुन्छ, सयौंका सङ्ख्यामा असल नेताको जन्म दिनुहुन्छ। आफू मुस्कुराउँदै, नयाँ कुरा सिक्दै र सबैको मुहारमा मुस्कान सर्दै हिँड्ने उदाहरणीय व्यक्ति बन्न सक्षम हुनुहुन्छ। मुस्कान सहितको नेतृत्व केवल एउटा नारा होइन, यो जीवन जिउने आधार हो र यस्तो जीवन जिउने आधारलाई वर्ष 24-25 को मूल नाराका रूपमा प्रस्तुत गर्नुहुने डिस्ट्रिक्ट प्रेसिडेन्ट सबिन भट्टराईप्रति नतमस्तक हुँदै बिदा माग्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। रिजन अन्नपूर्णकी लियो समिती बराल, उहाँले रिजन अन्नपूर्णलाई प्रतिनिधित्व गर्दै हुनुभएको थियो।
पर्सेको सेकेन्ड परेन, सेकेन्ड थर्ड